इलाममा भर्खरै पड्कियो ग्यास सिलिन्डर। इलामको सूर्योदय नगरपालिका वार्ड नम्बर 8 मा भर्खरै पड्कियो ग्यास। एकजना गम्भीर घाइते बीएनसी झापामा उपचार हुन नसकेपछि काठमाडौँ लगियो। पुरा भिडियो सामग्री अबको क्रममा हामी प्रस्तुत गर्न लागिरहेका छौँ। दर्शकवृन्द नमस्कार, यहाँहरू सम्पूर्णलाई हाम्रो यो नयाँ भिडियोमा हार्दिक स्वागत छ। तर अत्यन्तै दुःखद खबर लिएर यहाँहरू माझ उपस्थित भएका छौँ। इलामको सूर्योदय नगरपालिका 8 को नरकुमार प्रधानको घरमा कोठा भाडा लिएर बस्ने शनि कुमार चौधरीकोमा काम गर्ने संसद खान घाइते हुनुभएको छ। उहाँ निकै गम्भीर घाइते हुनुभएको छ। उहाँको घाइते अवस्थाको यो तस्बिर हामी तपाईँलाई देखाइरहेका छौँ र उहाँ चाहिँ ग्यास मार्न जाने क्रममा घाइते हुनुभएको भनेर त्यहाँबाट विकास नेउपानेले हामीलाई जानकारी गराउनु भएको छ। र उहाँ घाइते हुँदै गर्दा घरको ढोका पुरै चर्किएको छ, घरको वालहरूमा क्षति पुगेको र निकै ठुलो गम्भीर अवस्था सृजना भएको छ र अत्यन्तै ठुलो दुर्घटनाबाट जोगिएको अवस्था जस्तो पनि हामी देख्न सक्छौँ। एकजना गम्भीर घाइते अवस्था रहेको र उहाँलाई काठमाडौँ लगिएको छ र ज्यानै जाने खतराबाट भने जोगिएको हामी तपाईँलाई जानकारी गराउन चाहन्छौँ। र हामी यहाँलाई इलामको सूर्योदय नगरपालिका वार्ड नम्बर 8 को यो अपडेट गराइरहेका छौँ। र वार्ड नम्बर 8 मा यसरी ग्यास सिलिन्डर पड्किँदा एकजना गम्भीर घाइते भएका छन्। पालटाङ्गेमा अवस्थित शनि मोटरसाइकल ग्यारेजमा कार्यरत धनुषा घर भएका शमसद खान घाइते भएका हुन्। उनको हात, खुट्टा र अनुहारमा चोट लागेको छ भने घाइते खानलाई उपचारको लागि झापाको बीएनसी लगिएकोमा त्यहाँ उपचार सम्भव नभएको यसअघि नै मैले विकास नेउपाने त्यहाँबाट उहाँले जानकारी गराउनु भएको छ र त्यो जानकारी यहाँहरूलाई राख्न चाहन्छु। बाँकी भने विकास नेउपानेकी आवाजमा उहाँले घटनास्थलबाटै भिडियो सामग्री बनाउनु भएको छ, यसलाई हामी यहाँहरूमा आज प्रस्तुत गर्छौँ।
ग्यास पड्केर चाहिँ ढोकाहरू यस्तो ढोकाहरू चाहिँ कस्तो पसाङ्गिएको छ। यो चाहिँ सूर्योदय नगरपालिका वडा नम्बर 8 पाल्टाङ्गे स्थितमा त्रिशक्ति ग्यास पड्किँदाखेरि यो अवस्था भएको छ। मानवीय क्षति भने केही पनि भएको छैन। ग्यास निभाउने आउने क्रममा चाहिँ एकजनालाई चाहिँ थोरै यो टाउको र खुट्टाका केही भागहरू जलेका छन् र यहाँ यो अवस्था छ। त्रिशक्ति ग्यास युज गर्ने क्रममा यहाँनिरबाट खाना बनाउँदै गर्दाखेरि यहाँ साइडमा भएको ग्यासमा चाहिँ एक्कासी आगो सल्केर यो अवस्था भएको। यो ग्यारेजमा एकजना काम गर्ने मिस्त्री चाहिँ यो निभाउन आउने क्रममा थोरै सामान्य भन्ने आएको छ अहिलेसम्मको जानकारी, घाइते हुनुभएको छ र उहाँलाई बीएनसी अस्पतालमा उहाँको उपचार भइरहेको जानकारी गराउन चाहन्छौँ। र त्रिशक्ति ग्यास चाहिँ पड्किएर भन्दा पनि लिक भएर यो अवस्था सिर्जना भएको छ। यो ढोकाहरू यस्तो छ, झ्यालहरू पुरै यहाँनिर यस्तो भएको अवस्था छ। यो ग्यासलाई यहाँ राखिएको छ। यसरी हल्लाउँदाखेरि तपाईँको पुरा यस्तो झारपातलाई नै यसरी हल्लाउने बित्तिकै अटोमेटिकली ग्यासमा त नभए यो समस्या नआउनु पर्ने हो। त्रिशक्तिको नयाँ ग्यास चाहिँ यसरी हल्लाउँदा पनि आएको छ। र यो सोनी मोटरसाइकल वर्कसपमा चाहिँ अहिले भएको यो घटना हो। यो हिजो मात्र यो ग्यास ल्याएको थियो अनि यो ग्यास चाहिँ हिजो मात्र लिएर आएको थियौँ यो घरमा थियो। अनि यो ग्यासको असरले गर्दाखेरि चाहिँ यो यहाँनिर चाहिँ यस्तो भएको छ, ढोकाहरू पुरै यो अवस्थामा चाहिँ यस्तो कुच्चिएको छ। अनि यता झ्यालहरू र यो भित्र चाहिँ यहाँनिर चाहिँ ग्यास चेन्ज गर्ने क्रममा चाहिँ त्यो नयाँ ल्याएको र यहाँ खाना बनाउँदै गरेको ठाउँमा चाहिँ नयाँ ग्यास चेन्ज गर्ने क्रममा चाहिँ एक्कासी अघिको भिडियोमा पनि थियो त्यो एक्कासी आगो चाहिँ सर्ट भएर यस्तो भएको छ अवस्था। यहाँनिर माथिसम्म उयो थियो र योहरू सबै यस्तो भएको छ। यहाँनिर चाहिँ मान्छे चाहिँ यो ग्यासलाई फेरि बन्द गर्न आउने क्रममा चाहिँ उहाँ जल्नु भएको, यहाँ हुनुहुन्थेन, आगो लागिसकेपछि बन्द गर्न आउने क्रममा चाहिँ जल्नु भएको थियो र यताबाट भाग्दा भागेर आफ्नो ज्यान चाहिँ जोगाउनु भएको छ र निकै गम्भीर घाइते भएर उहाँलाई अहिले बिएनसी हस्पिटलमा उपचार हुँदैछ र उपचार त्यहाँ सम्भव नभएपछि काठमाडौँ लाने भर्खर जानकारी आएको छ फोन मार्फत र यो अवस्था भएको छ।